हो। ओए ऊ त्यो डाँडामा 50-60 जना केटीहरूले भेट्न आउँदैछ अरे हामीलाई नगरकोटको नगर। Hello guys, welcome back my YouTube channel. म ओके। अब 3-4 दिनपछि भ्लग आएको छ। अब एउटा नयाँ भ्लग, भर्खरै उठेको। अब चाहिँ हामी जान लाग्यो है। आज चाहिँ हामी नगरकोट जाने प्लान छ। आगेले चाहिँ केरा खाइरहेको छ। हामी 4 जना हुन्छ होला नगरकोटमा। अनि आखेको बाइक पनि उता रानीबारी छ अरे, उता गएर बाइक लिनु जान लाग्यो। अब त्यहाँबाट बाइक लिएर, बाइक 3टा मान्छे 4वटा हुनसक्छ है। अब बाइक 2टा नै हुनसक्छ। अब नगरकोटमा गएर एकदम बवाल रमाइलो गर्नुपर्छ। अनि यहाँबाट बौद्ध हुँदै साँखु हुँदै जान लागेको छु हामी चाहिँ है त। ल बाटोमा भेटौँला, गोब्रुमै भेटौँला है त। ए सबैजना रेडी भइसक्यो अब जानलाई। अहिले चाहिँ जाँदै हो। एकजना यहाँ छ अनि एकजना आखी चाहिँ अगाडि जानु भइसक्यो। अब आखीको नि बाइक आइसक्यो। अब 3टा बाइक, मान्छे चाहिँ 4 जना छ हामी। खतरा रमाइलो हुन्छ है, रमाइलो गर्नुपर्छ। हो यो कुन बाटो अरे यो? ए त्यो त्यहाँ ठिक छ, ठिक। ल ल जाउँ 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 जाउँ। केटाहरू हन्टरै हन्टर सबैजना। है 1.5 घन्टामा त पुगिन्छ होला हौ। बौद्ध साँखु ल तिनीहरूलाई अगाडि पठाइदिउँ। बिरालोले बाटो काट्यो। अगाडि जाऊ। देब्रे हो। लाजिमपाट आइपुगिसक्यो हामी। अब पुगिन्छ केटा, रकेटै रकेट। ए नेपाली पाउडर। ओए ए कस्तो रङ्गोबाट आएको यो त यार। यस्तो जाम हुन्छ नि, के हो यस्तो जाम यो? अब ए यो एउटा गाडीले गर्दा जाम भएछ नि त। त्यस्तै हो जिन्दगानी दर्पण छाया। अब हामी भत्केको पुल आइपुग्नु लागेको छु है। अहिले चाहिँ हामी नक्सल आइपुगिसक्यो। अब बौद्ध 2-3 मिनटमा पुगिहाल्छ क्या अरे। ए जाम खुल्या रहेछ नि त, चाँडो जानु पऱ्यो। अच्छा अभि ल्यार ल्यार पेट्रोल पनि हाल्नुपर्छ बौद्ध पुगेर। अनि पछि नगरकोट जानुपर्छ। केटाहरू कडा। हो एकचोटि ढोक्नु पऱ्यो नि यार, बौद्ध आइपुग्यो नि होइन। अब जोरपाटीतिर गएर पेट्रोल हाल्नुपर्छ, त्यहाँबाट रकेट जानुपर्छ नि। 1 1:30 हुन लागिसकेको छ है। कति बजी पुग्ने हो, कति बजी फर्किने हो। नगरकोटमा गएर डेन्जर ड्रोन उडाउनु पर्छ। एकदम 80 लाखको ड्रोन लिएर आएको छु मैले, पछाडि ब्यागमा छ है। 80 किलोको ड्रोन चाहिँ एकदम 80 ग्रामको मात्र छ कि, यत्रो सानो छ। यस्तो उडाइदिन्छु नि म। ए गर्छ गर्छ। ए ठिक ठिक। ओए आइज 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 साहेब।
ओए नेपाली पाउडर हालौँ म पकाउन है, पेट्रोल हाल्छु आइज है। आँखेको बाइकको चाहिँ ब्रेक सही गएछ अरे, भित्रीको चाहिँ त्यही फेर्न लगाएको छ। खोइ कता छ, कहाँ कहाँ उतै हो। कति धेरै खिचाएको थियो क्या, रेकर्डै भएको छैन रहेछ। फेरि खोइ उठ्दिर आँखे चाहिँ अगाडि पुगिसक्यो है। अघि धेरै खिचाएको थियो क्या, प्लेनै भएन रहेछ क्या। कहिले कहिले त्यस्तै हुन्छ, के छैन। ओए कुदा न कुदा। ए सही हो। ए आएको त कहाँ हो कहाँ हो, खोइ भेट्नुपर्छ अब। ओए बाटो चिल्लो रहेछ यता। ए यता रुँगेर बसिरहनु भएको रहेछ, रुँगेर। रकेट रकेट। अब चाहिँ पुग्नु लाग्यो हामी, 10-15 मिनटमा त पुगिन्छ होला हौ नगरकोटमा। एकदम दामी भ्यू आएर होला है। सही हो सही हो सही हो। ओए बाटो चाहिँ यस्तो रहेछ, पढाउनु पर्छ। नगरकोटमा चाहिँ एक दुईजना सम्झीहरूले भेट्नुपर्छ भन्नुभएको थियो, अनि मैले फोन गरेको थिएँ हिजो नै। अब भेट्छ होला सायद। अनि अघि मैले फोन गर्दा चाहिँ काठमाडौँतिर जाँदै हुनुहुन्छ भन्नुहुन्थ्यो। अब आयो भने भेटौँला, आएन भने चाहिँ अब त्यस्तो साह्रो मलाई ठाउँ त थाहा छैन, त्यही पनि सोधी सोधी त्यो डाँडातिर छ क्या, अनि त्यो डाँडातिर यसो घुम्न जानुपर्छ। त्यही त हो नि, यस्तै हो जिन्दगानी दर्पण छाया। दामी दामी। बाटो चाहिँ हिजो अस्ति आउँदा त राति आएको थियो क्या हामी, कस्तो बाटो राम्रो छ जस्तो लागेको थियो, गिर्खै गिर्खो रहेछ अहिले त, एकदम राम्रो थियो जस्तो लागेको थियो हिजो अस्ति त। खोइ त तिनीहरू आउँदै होला। त्यही हो, भ्लग नबनाएको नि 3-4 दिनै भएको थियो मैले। अनि त्यति साह्रो नयाँ ठाउँतिर गएकै थिएन क्या म। अब त्यो काठमाडौँ भ्याली कति घुम्नु है, अब यताउता घुम्या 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 घुमेँ। त्यही भएर आज चाहिँ यसो नगरकोटतिर जाउँ कि भनेर प्लान बनाएको थियो। हामीले हिजो मात्रै बनाएको प्लान पनि, अनि ललितपुर जाने प्लान थियो खासमा। अनि नगरकोटै जाऊँ न त भन्नुभयो, अनि ल ठिक छ नि त नगरकोटै जाउँ भनेर नगरकोटतिर आइदिएको। धेरै टाढो पनि छैन त, बौद्धबाट चाहिँ धेरै टाढो छैन क्या, त्यस्तै 1-2 घन्टामा, 1 घन्टामा त आइपुगिहाल्छ। रन्केर रकेट आयो भने अब बिस्तारै आउनुभयो भने त 1.5 घन्टा जति लाग्छ होला, तर बिस्तारै आउनु होला है, धेरै रन्किनु पनि हुँदैन। ए हो, ओहो बाख्राहरू त ए दामी ला यार, दामी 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 दामी। हो नगरकोट 5 किलोमिटर आयो केटाहरू सबै। क्या दामी, पानी पनि क्या दामी बग्दो रहेछ क्या पोखरामा जस्तो। जाउँ जाउँ जाउँ। 5 किलोमिटर भनेको अब जस्तै 10 मिनट म त पुग्छ आनन्दले, बिस्तारै जाने हो नि त। दामी ल, ओए गर्छ, सही हो। सही हो, सही हो। ओए मासला सही हो, सही हो। ओए भुइँ छुइदिएर यार। ओए के टर्निङ हो यो, के टर्निङ हो यो। ओए यस्तो सुताउने हो क्या? ओए कस्तो खतरा सुतायो यार यसले। सही हो। ओए बाख्राहरू रहेछ, बिस्तारै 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 बिस्तारै। दामी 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 दामी। यसो रकेट गएपछि त अनि पुगिहाल्यो, 2-3 मिनटै पुग्छ जस्तो छ यार। को आयो है पछाडि पिपिप गरेर? सही हो। कार्तिकेमा आइपुगेछ। मैले भर्खर नाम हेरेर थाहा भएको है, मलाई पनि त्यति साह्रो थाहा छैन। अटो है, क्युट अटोहरू हुँदो रहेछ यता चाहिँ। अब कार्तिके माथि त होला नि, माथि हो माथि हो। जम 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 जम। दामी ल, यो हो नि त यार भ्यू त यार। ओए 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 सही हो। हुकिएको जान्छ नि त फेरि, डबल लोड छ क्या। आइज आइज, खतरा है बाटो त। अब तपाईँहरू नि स्योर आउनु होला है त, यदि नगरकोट आउनु भएको छैन भने अब किन नआउनु है। मान्छेहरू कति आएर हुन्छ, टाढा टाढाको मान्छेहरूले हेरिरहनु भएको हुन्छ नि त, चितवनहरू अनि तपाईँको विराटनगर पोखराको मान्छेहरू। अब त्यहाँको मान्छेहरू काठमाडौँ आउँदाखेरि चाहिँ नगरकोट स्योर आउनु होला। कहाँबाट जानु लाग्यो? कहाँ कता हो खोइ? यत्तेरिका। हेलो हेलो हेलो, नगरकोट डाँडा कता हो? ए हस् हस्, thank you thank you. हामीलाई पनि त्यति थाहा छैन नि त। है है जङ्गलको बिचमा सर ब्रेक सो फेरेको हो नि त, अनि ब्रेक सो फेर्ने बित्तिकै ब्रेक लाग्दैन, त्यही भएर चाहिँ अलिक पछि भयो आएँ। नत्र त गोली हो नि सबैजना राइडरै राइडर सबैजना, म चाहिँ राइडर होइन, गाह्रो छ। है जति गयो नि पुग्दैन त बे। ल यो हो नि त यार, यस्तो आनन्दको पिच रोड है, त्यसमा वरिपरि वन जङ्गल हरियाली, आहा। यसो 4-5वटा गर्लफ्रेन्डसँग आउनुपर्ने ठाउँ रहेछ है। दामी हुन्थ्यो नि रमाइलो त। यस्तो 4-5जना गर्लफ्रेन्डहरू साइड साइडमा क्या, अझ आफू चाहिँ बिचमा रिल्याक्स पारामा स्वामीटी जस्तो क्या, बाल हो बाल हो भने जस्तो क्या जिस्केको गर्छ। यस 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 यस।
तर म चाहिँ प्रायः जस्तो धेरै केटाहरूसँग हिँडिरहेको हुन्छु, मलाई अलिक केटीहरूसँग चाहिँ अलि धेरै फाप्दैन क्या मेरो, त्यही भएर। गोली गोली सही हो। पानी पऱ्यो भन्दा टेन्सन पो हुन्छ त यार यो बाटो त। होइन तलै होला हौ। मेरो बाइक कराइसक्यो, मलाई गर्मी भयो, मलाई फ्यान चाहियो भनेर कराएको हो कि खासमा उसले चाहिँ। रातिको बाटो आयो भन्दा झ्याउ हुन्छ होला है यो बाटोमा। बाघ ल्याएर झम्टे पनि सक्यो नि त, आउँछ होला नि त बाघ, के थाहा यस्तो वन जङ्गल छ है। दिउँसोको टाइममा चाहिँ रमाइलो हुँदो रहेछ त्यस। अझ 50-60 जना केटाहरू हुनुपर्ने बाइकमा, अब छेमले पनि हुन्थ्यो होला हौ। शायद कभी मैं कह सकूं मैं तुमको, मिलो मुझे टुङ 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 टुङ, शायद जो तुम न हो। यसमा भिडियो हाल्नुपर्छ आज, तपाईँहरूले सबैजनाले हेर्नु होला टिकटकमा। मैले भिडियो आज एडिट गरेर भोलि हाल्दाखेरि यो भिडियो चाहिँ यो सायद म भरे नै हाल्छु होला, न त भोलि बिहान हाल्छु होला। टक्क मेरो डिस्क्रिप्सनमा टिकटकको लिङ्क छ, गएर तपाईँहरूले हुके फाइभमा यो गीतको भिडियो हेर्न सक्नुहुन्छ है। एकदम दुःख गरेर बनाएर हाल्छु म। नगरको डाँडा
नगरको डाँडा त यही हो।
होइन कि त्यो घुम्ने ठाउँ के डाँडा के त्यो डाँडा के डाँडैहरू छ त, त्यो पिकनिकहरू खाने जस्तो ठाउँ यताबाट हो। धन्यवाद। अब यता त बजार त रहेछ नि, यता त थाहा नै छैन हौ मलाई त।
यता माथि चाहिँ हो। माथि हो, माथि। फेरि
कसरी थाहा भएको?
पहिला न फेरि होइन।
ल ए हस्, thank you. अब यतै हो अरे, अब फाइनल हामी पुगिसक्यो। अब 2-3 मिनट पुगिन्छ। दामी रहेछ, तपाईँहरू पनि आउनु होला। एकदम टाढा टाढाको मान्छेहरू, काठमाडौँको मान्छेहरूलाई त के भन्नु है, लाजै मर्दो। मभन्दा अगाडि कतिचोटि आइसक्यो होला, म त धेरैचोटि आएकै छैन क्या यता। 2-3 चोटि चाहिँ आइसक्यो पहिला पहिला, तै पनि कहिले राति आउने कहिले दिउँसो आए पनि थाहा हुन्न नि त। अनि भ्लग बनाएर चाहिँ फर्स्ट टाइम हो। अब कस्तो लाग्यो भ्लग सट्ट कमेन्ट गर्नु होला। अनि अब चाहिँ लङ टुर हान्ने सोचमा छु है। अब चाँडै 10K पुर्याउनु पर्छ। अब 10K नि पुग्छ होला 2-3 वटा भिडियो हाल्दाखेरि त। सेयर गर्नु होला है, तपाईँहरूलाई एकदम अनुरोध छ मेरो यो। अनि 10Kमा चाहिँ हेटौँडा जान्छु म। अनि हेटौँडाको को को छ है, एकदम हेटौँडाबाट हेरिरहनु भएको छ भने कमेन्ट गर्नु होला है मेरोमा। यसमा हेटौँडा एकदम आउनुपर्छ 10K सब्सक्राइबमा। को को रहेछ हेटौँडामा है, एकदम अलिक धेरैजना हेटौँडाबाट बोलाइरहनु भएको थियो क्या मलाई, त्यही भएर हेटौँडामा प्लान बनाएको। अब म अरू ठाउँमा पनि जान्छु, जानु चाहिँ। अब कमेन्ट चाहिँ गरिराख्नु न अब कुन कुन ठाउँमा जाने भनेर लङ टुरमा है। स्योर आउँछु म, रमाइलो गर्नुपर्छ। हुकेसँग बसेर हुक्का खाँदै है, चिल के चिल एकदम। म चाहिँ आइपुगे जस्तो छ है। त्यो आर्मीको हो कि रिसोर्ट हो खोइ, आर्मीको जस्तो लाग्यो। पुरै बार गराएर चाहिँ दामी रहेछ। अब आर्मी रहेछ नि त। ल बल सही हो। ओए यस्तो बाटो मेरो चिप्लिन्छ क्या धेरै, हान्ने हो। जति कुदाइ नि पुग्दैन तपाईँ। ओहो यही हो नगरको डाँडा चढ्दै हो हामी। सही हो। यो ठ्याक्कै टावर देखिरहेको रहेछ। यो रमाइलो गर्नुपर्छ यहाँ। यस्तै 50-60 जना केटी भेट्न आउँदैछ मलाई नगरकोटको यहाँ। 50-60 जना केटीहरू साइड साइडमा राखेर होइन, यिनीलाई कापुन का भनेर टिकटक बनाउनु। नाकले सर्ट लास्ट।
Star. Welcome to Nagarkot height.
पहिला यहाँ आउँदाखेरि हामी उयो भर्याङबाट नचढेर यहाँबाट चढेर जान्थ्यो क्या। ठिकैको मान्छे हो नि हामी पनि होइन। झन् यो त यसो कुरा नगर्नु, खतरा चढिदिन्छु म। अघि ड्रोन उडाउने भनेको छ है, अहिले उडाउनु पर्छ ड्रोन।
यो त फेरि म्याङ हुन्छ।
ए
प्राइभेट नदेख्नेहरूले कसले नदेख्ने।
के हो यो? गर्लफ्रेन्डको नाम लेख्ने ठाउँ हो यो? बुढाबुढी गर्लफ्रेन्डको हातमा लगाउने हो।
आफ्नो पनि बन्छ।
गर्लफ्रेन्ड नै 10-15 वटा छ अनि कहाँ लगाउनु त खोइ, यत्रो लामो होला फेरि।
यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म।
जनै बनाएर चाहिँ लगाउनु पर्ला जस्तो छ। हात नटेकिकन खुट्टा मात्रै टेकेर जान्छ है।
त्यो चाल।
हात हेर्नु, हात देखेर होला ग्लिच भएर देखायो क्या, खुट्टा मात्रै टेकेर गइरहेको छ। ऊ त्यो डाँडामा 50-60 जना केटीहरूले भेट्न आउँदैछ अरे हामीलाई। नगरकोटको केटीहरू होइन, त्यो 10-15 जनाको चाहिँ नागरिकता छैन अरे, अरू त सबै 18+ हो। एकदम डराउनु हुँदैन, एकदम भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ, गफै त नि होइन। अब त्यही हो, 5 लाखको त नभनौँ, 15 लाखको चाहिँ खाएको हो। अब हामी यहाँ डाँडामा टक्क डाँडामा चढिसक्यो। अब हामी चाहिँ अर्को डाँडातिर जाउँ कि भनेको, यो डाँडामा खासै भिडियो सिडियो नै खिच्नु पऱ्यो नि त, त्यसको लागि चाहिँ भिडियो सिडियो खिच्ने ठाउँ भएन राम्रो है। त्यही भएर अब अर्को डाँडा जान लाग्यो, बाटोमा भेटौँला है त। एकदम सबैजनालाई बाई बाई, सबैजना राम्ररी बस्नु होला, टेक केयर। अहिलेको लागि बिदा माग्न चाहन्छु है त, सबैजनालाई बाई बाई, अहिले भेटौँला है ल। अब त्यो डाँडातिर यसो घुम्न जानु पर्यो। अनि यो भिडियोको एकदम टार्गेट चाहिँ 1K like है त। 1K त पुगिसक्यो अरू भिडियोमा, अब यो भिडियोमा चाहिँ 2K like है त, 2K like गर्नु होला, सबैजना लाइक गर्नु होला। अनि 100 कमेन्ट, अनि 100 कमेन्ट पनि टार्गेट हो है। अब त्यो भयो भने चाहिँ एकदम खुसी हुन्छ मलाई, गरिदिनु होला। अनि सबैजनालाई thank you so much video हेरिरहनु भएको छ भने।